दाइ, तपाईलाई अन्याय परिरहेको छ, हामीले बुझिरहेका छौँ, आम नागरिकले बुझिरहेको छ। तपाईँ कति पनि पिर नमानिकन बस्नुहोला।
तिहारमा तपाईँले उहाँ हिरासतमा भएको बेला तस्बिर राखेर टीका लगाएको फोटो निकै भाइरल भयो।
उपनिर्वाचनको समय छ, हामी तपाईँले देखाएको बाटोमा हिँडिरहेका छौँ। निस्वार्थ मनले देश र जनताको सेवा गर्न तपाईँले जुन बाटो देखाउनु भएको छ हामी त्यही बाटोमा हिँडेका छौँ। तपाईँ ढुक्क भएर बस्नु, तपाईँलाई हामी जसरी पनि निकाल्छौँ। न्याय चाहिँ बिकेन भने तपाईँ छिट्टै छुट्नुहुन्छ। ठुला ठुला नेताहरू पचासौँ हजारका तन्दा बिछ्याएर सुतिरहेका छन्, तर रवि लामिछाने हिरासतमा हुनुहुन्छ होइन। अब त्यो हिरासतमा कस्तो छ होला, उहाँलाई कसरी राखिएको छ होला होइन, यस्तो छ। तपाईँले यही क्वेसन गर्नुहुन्छ भन्ने थाहा पाएर मैले यो चस्मा लगाएको होइन, कता मेरो आँखा रसाइहाल्छ कि होइन।
आहा आहा।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
मनमा कतिको दुःख लाग्छ सभापति हिरासतमा तपाईँहरू यसरी मतदाताहरूसँग मत मागिरहँदाखेरि आफ्नो सभापतिलाई बचाउनको लागि केही गर्ने कि अथवा मत चाहिँ माग्ने कि भनेर कता कता मन त चित्त त दुख्छ होला नि।
एकदमै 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 दुखी राखेको छ, चित्त पनि दुख्छ, मन दुख्छ होइन।
आहा।
आम नागरिकहरू अझ हामीलाई भन्दा पनि अहिले त आम नागरिकहरूको मन दुखिराखेको छ। आम नागरिकहरूले के भनिराख्नु भएको छ भन्दाखेरि अब राजनीतिक प्रतिशोध यो राज्यले एकजना व्यक्तिलाई साधिरहेको छ, अब हामी मत परिवर्तन गरेर यो राज्यसँग हामी प्रतिशोध साध्छौँ। अब यिनीहरूलाई त हामीले मत परिवर्तन गर्नु बाहेक केही विकल्प नै भएन। यो आम नागरिकहरूलाई यिनीहरूले यस्तोसँग चित्त दुखाइराखेको छ होइन। अब यिनीहरूको यति धेरै काण्डहरू आइराखेको छ
यति बेला तपाईँहरू चुनावमा होमिनु भएको छ, सभापति हिरासतमा हुनुहुन्छ, कतिपयले भनिरहेका छन् क्याप्टन बिनाको टिमले के पर्फर्मेन्स गर्न सक्ला र यसपालि तपाईँहरूलाई चाहिँ चुनाव जित्न निकै गाह्रो छ भनेर पनि टिका टिप्पणी गरिराख्नु भएको छ। काठमाडौँ 16 नम्बर वडा भन्ने बित्तिकै पुराना दलहरूले विगत लामो समयदेखि जित्दै आएको वडा पनि हो। कस्तो छ यहाँको माहौल? सभापति उता हुँदाखेरि तपाईँहरूको मनोबलमा कस्तो असर परेको छ, के छ?
होइन, असर केही पनि परेको छैन होइन। किन भन्दा अब अहिले त नागरिकहरू पनि एकदम सचेत भइसक्नु भएको छ, नागरिकहरूले बुझिसक्नु भएको छ। पहिला सुरुमा रवि दाईलाई हिरासतमा लाँदै गर्दा र अर्को दिन अर्को दिन अर्को दिन म्याद थप्दै गर्दाखेरि मान्छेहरूले हो न रविले केही गल्ती गरेको छ कि भन्ने खालको प्रतिक्रियाहरू आइराखेको थियो भने, तर अहिले चाहिँ आम नागरिकहरूले यो म्याद थप्दै गर्दाखेरि बुझिसकेका छन् कि रवि लामिछानेलाई प्रतिशोध, राजनीतिक प्रतिशोध साध्नको लागि यिनीहरूले चाहिँ हिरासतमा राखेको हो। अब यति दिन भइसक्यो अनुसन्धान गरेको, प्रमाण भेटेको छैन।
अब तपाईँ त महिला विभाग प्रमुख पनि हुनुहुन्छ होइन, अब यति बेला 16 नम्बरमा पनि महिला नै उम्मेदवार बन्नुभएको छ तपाईँको पार्टीबाट, कसरी महिलाहरूलाई परिचालन गरिराख्नु भएको छ?
हाम्रो त अब यो टिम बनेर हामीले चाहिँ एउटा नेतृत्व लिएर, महिला दिदीबहिनीहरूले नेतृत्व लिएर दिदीलाई गाइडलाइन दिने तरिकाले चाहिँ हामी हिँडिरहेका छौँ र हामी महिला भएर महिलालाई नै सपोर्ट गर्नु नै पर्छ। त्यही भएर म त स्पेसली एकदमै दिनरात नभनिकन दिदीको लागि, दिदीको जितको लागि हिँडिरहेको छु। दिदीको जित नै, रोजिना दिदीको जित नै आम नागरिकहरूको जित हो, वडावासीको जित हो र हामी दौडधुप एकदम दिनरात नभनिकन दौडधुप गरेको हामी जस्तो महिलाहरूको पनि जित हो। त्यही भएर यो जित चाहिँ हामीले एकदम सुनिश्चित गराउनु नै छ र आम नागरिक, आम मतदाताहरूले यो जितलाई, यो पालि चाहिँ 16का आम मतदाताहरूले चाहिँ घन्टीमा मतदान गरेर रोजिना श्रेष्ठलाई बहुमतका साथ जिताउनुहुन्छ भन्ने पुनः आशा लिएको छु।
मतदाताहरूसँग पुग्दाखेरि तपाईँ घर दैलो कार्यक्रम गरिराख्नुहुन्छ, भेट्नुहुन्छ प्रत्यक्ष होइन, कस्तो प्रतिक्रिया पाउनु भएको छ, के भन्नुहुन्छ उहाँहरूले?
उहाँहरूले चाहिँ के भन्नुहुन्छ भन्दा अहिले मैले हिजो अस्तिदेखि नै भनिरहेको एउटा कुरा छ होइन, आम नागरिकहरूको एउटै मुद्दा छ, त्यो हो ढल, पानी, बिजुली, बत्ती र तार व्यवस्थापन। यहाँ तपाईँहरूले देख्नुहुन्छ होइन, यो तार व्यवस्थापन मात्र भयो भने पनि आम नागरिकहरूको मुहारमा एउटा छुट्टै खुसी आउँछ। किन भन्दा अस्तव्यस्त छ, तार व्यवस्थापन राम्रो भएको छैन, तार व्यवस्थापन भएकै छैन। र अघि मैले रोजिना दिदीलाई बाटोमा हिँड्दै गर्दा पनि भनेको थिएँ, दिदी तपाईँले जितिसकेपछि चाहिँ तपाईँले मेन हेर्ने भनेको तार व्यवस्थापन हो है। यो तार व्यवस्थापन भएन भने कुनै ठाउँमा आगलागी होला होइन, धनजनको क्षति हुनसक्छ। त्यही भएर तपाईँले सुरुमा आफू जितेर गइसकेपछि चाहिँ महानगरपालिकासँग, विद्युत प्राधिकरणसँग होइन, अब यो इन्टरनेटहरू केबलहरूसँग मिलेर चाहिँ तपाईँले समन्वय गरेर यो तार व्यवस्थापनको काम चाहिँ छिटोभन्दा छिटो सल्टाउनु होला भनेर पनि रोजिना दिदीलाई भनेको छु। र यिनै देखिने कुराहरू जनताले खोजेको, जनतालाई हामी नागरिकहरूलाई होइन केही धेरै ठुलो कुरा चाहिँदैन क्या, सानो सानो कुरामा खुसी हुन्छौँ क्या हामी। हाम्रो घरमा पानी आयो भने खुसी हुन्छौँ, हाम्रो घरमा अगाडि बाटो पिच भयो भने खुसी हुन्छौँ, हाम्रो घरमा बत्ती बल्यो भने खुसी हुन्छौँ। हामी सानो सानो कुरामा रमाउने नागरिकहरू आधारभूत कुराहरू पनि पुरा गर्नुपर्छ र यो पुरा गर्दै लैजानुपर्छ। अब सुरु भइसकेको छ परिवर्तन, हाम्रै पालामा सम्भव छ, हामीले नै गर्नुपर्छ, हामी शिक्षित मान्छेहरूले नै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ।
सभापतिलाई चाहिँ अन्तिममा के छ सन्देश?
दाइ तपाईँ ढुक्क भएर बस्नु, तपाईँलाई हामी जसरी पनि निकाल्छौँ। यो न्याय चाहिँ बिकेन भने तपाईँ छिट्टै छुट्नुहुन्छ। तपाईँलाई अन्याय परिरहेको छ, हामीले बुझिरहेका छौँ, आम नागरिकले बुझिरहेको छ। तपाईँ कति पनि पिर नमानिकन बस्नुहोला। उपनिर्वाचनको समय छ, हामी तपाईँले देखाएको बाटोमा हिँडिरहेका छौँ। निस्वार्थ मनले देश र जनताको सेवा गर्न तपाईँले जुन बाटो देखाउनु भएको छ हामी त्यही बाटोमा हिँडेका छौँ। तपाईँको विचार, मेरो विचार, हाम्रो विचार एउटै हो, परिवर्तनको विचार हो। तपाईँ छिट्टै निस्किनुहुन्छ भन्ने आशा लिएको छु।
हस्, धन्यवाद। यति बेला हामी काठमाडौँ 16 नम्बर वडामा रहेका छौँ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी स्थानीय तहको निर्वाचनमा होमिएको छ। तपाईँहरू घर दैलोमा हुनुहुन्छ। हामीले महिला विभाग प्रमुख स्वस्तिका लामिछानेज्यूलाई भेटेका छौँ। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अब हजुर पनि लामिछाने, हाम्रो सभापतिज्यू पनि लामिछाने, हजुर रवि लामिछानेकै बहिनी भन्दा नि मिल्यो है।
एकदम मिल्यो नि, अब सोच एउटै छ, विचार एउटै छ, हामी परिवर्तनकै लागि भनेर आइरहेका छौँ भनेपछि हामी दाजुबहिनी नै भन्दा पनि केही फरक पर्दैन।
जस्तो तिहारमा तपाईँले एउटा उहाँको तस्बिर राखेर, यति बेला उहाँ हिरासतमा भएको बेला तस्बिर राखेर टिका लगाएको फोटो निकै भाइरल भयो, धेरैले सेयर गरे, त्योसँगै एउटा छुट्टै एट्याचमेन्ट जोडिएको थियो मान्छेको। र अहिले चिसो लाग्यो, चिसो लागेसँगै तपाईँले फेरि जकेट लिएर जानुपर्छ, दाइलाई चाहिँ चिसो लाग्ला भन्ने स्ट्याटस पनि के समथिङ के लेख्नु भएको थियो, त्यो पनि भाइरल छ। यो के भइरहेछ, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
होइन, यस्तो छ, तपाईँले यही क्वेसन गर्नुहुन्छ भन्ने थाहा पाएर मैले यो चस्मा लगाएको होइन, कता मेरो आँखा रसाइहाल्छ कि होइन।
आहा आहा
किन भन्दा अब नेताहरू, ठुला ठुला नेताहरू पचासौँ हजारका तन्दा बिछ्याएर सुतिरहेका छन्, तर रवि लामिछाने हिरासतमा हुनुहुन्छ होइन। अब त्यो हिरासतमा कस्तो छ होला, उहाँलाई कसरी राखिएको छ होला होइन। अब हरेक नागरिकहरू, अब हाम्रै घरमा पनि कुरा हुन्छ, अब मेरै मम्मीले भन्नुहुन्छ रविलाई के गरेर कसरी खानिदिएको छ, खानपानमा के कस्तो छ, कसले लगेर खानिदिरहेको छ, त्यहीँभित्र कस्तो छ भनेर सोधिराख्नुहुन्छ। तर म आफै एकदम जोस दिएर भन्छु क्या मम्मीलाई पनि, होइन ढुक्क हुनु, हाम्रो रवि दाई बिरामी त पर्नु भएको छैन नि अहिलेसम्म होइन।
आहा
अरू नेताहरू भएको भए हिरासतमा पुगेको भोलिपल्टै बिरामी भएर हस्पिटलाइज भइसकेका हुन्थे, तर रवि लामिछाने चाहिँ बिरामी हुनुभएको छैन भन्ने खालको कुराहरू भइराखेको छ। हामीलाई रवि दाईलाई अझै धेरै जोस, जागर, हिम्मत, शत्रुहरूसँग लड्ने क्षमता प्रदान गरून् भनेर मैले रवि दाईलाई भाइटिकामा, रवि दाईकै फोटोमै भए पनि, फोटोमै सही रवि दाईलाई भाइटिकामा टिका लगाइदिएको थिएँ।
त्यसपछि रवि दाईको केही प्रतिक्रिया पाउनु भयो कि भएन? उहाँसँग त्यो समाचार देख्न पाउनु भयो कि भएन? त्यो फोटोमा चाहिँ बहिनीहरूले यसरी मनाइराख्नु भएको छ भनेर थाहा पाउनु भयो कि भएन?
सायद थाहा पाउनु भयो होला, तर मेरो प्रत्यक्ष रवि दाईसँग सम्पर्क भएको छैन।
आहा आहा
किन भन्दा अब हामी यो क्याम्पेनमा हिँडिरहेका छौँ। अहिले हामीलाई 16 नम्बरको चुनाव पनि जिताउनु छ।
आहा
यो जित, यो 16 नम्बर र नेपाल अधिराज्यभरि हामीले घन्टीलाई जिताउन सक्यौँ भने यो जित रवि दाईको हो। रवि दाई हिरासतमै भए पनि एकदम खुसी मनाउ गर्नुहुन्छ होइन। म नभए पनि गरे है, म नभए पनि केटाकेटीहरूले गरे है, इनर्जेटिक पाराले लागेका थिए, काम गरे, जिताए पनि भन्ने खालको रवि दाईलाई एउटा पोजिटिभ इनर्जी प्रदान हुन्छ भनेर पनि हामी अहिले एकदम जागरुक लागेर गइरहेका छौँ।
आहा आहा
जानेको बुझेको, कानुन पढेको चेली, देश विदेशमा गएर आफ्नो पढाइ पुरा गरेर आएको चेली, भ्रष्टाचार विरुद्ध चेली, अनि गरिब निमुखाहरूको आवाज बनेर बोल्ने चेली, आज तपाईँ हाम्रै ठाउँबाट उहाँले म 16 नम्बर वडालाई समृद्धि बनाउँछु भनेर अगाडि बढ्दै गर्दा अब हामीले जिताउनु पर्ने बेला आयो होला नि त। पार्टीलाई हामीले 35 वर्ष हेऱ्यो, अब हामीले राम्रो व्यक्तिलाई हेरौँ न, राम्रो व्यक्तिलाई हेरौँ, अनि पो तपाईँ हामीले चाहेको विकास हुन सक्छ। त्यसैले साथीहरू, मङ्सिर 16 गते हुन गइरहेको उपनिर्वाचनमा स्वविवेक प्रयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। रोजिना श्रेष्ठ एउटा कानुनविद हुनुहुन्छ, जानेको बुझेको, सोसल वर्कमा एकदम सबल र अबल, आवाजविहीनहरूको आवाज उठाउने सशक्त चेली आज तपाईँ हाम्रो 16 नम्बर वडाको आवाज बनेर एउटा प्रतिबिम्ब खम्बा बनेर अडिग भएर उभिनु भएको छ। यो भ्रष्टाचार अभियानमा 16 नम्बर वडा बनाउने अभियानमा यहाँहरूले साथ सपोर्ट गर्नुभयो भनेदेखि पक्कै तपाईँ हामीले चाहेको समृद्धिको बाटो र तपाईँ हामीले।